हेलो, गुड मर्निङ, नमस्ते झोरा। स्वागत छ मेरो गाउँले भ्लग युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो खानेपानीको मुहान बनाउनुको लागि म निक्लेको छु। अहिले 6:30 गएको छ। बिहानको मौसम छ, एकदम चिसो सिरेटो छ। म निकै माथि आइसकेँ। मेरो यो गाउँले भ्लग च्यानलमा चाहिँ प्राय अब गाउँघरकै वन जङ्गल डाँडा पाखा हरियाली दृश्यहरू देखाउने छु। आज चाहिँ सेरा खोलाको घोर्ले भिर अनि अजिङ्गर बस्ने ओडार एउटा दुलो त्यो छ। त्यो पनि म त्यहाँ पुग्न सफल भएँ भने तपाईँहरूलाई देखाउने छु। घोर्ले भिर भनेर चाहिँ एकदम डेन्जर भिर छ। त्यसको त्यहाँको चाहिँ सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँले देखाउनेछु। मधेसतिर चाहिँ ट्र्याक्टरले जोत्छ, अब हाम्रो गाउँघरमा चाहिँ यसरी गोरुले जोत्ने चलन छ अझै पनि। हेर्नुहोस् गोरु मलाई हान्छ है फेरि। बिहानको झुल्के घाममा चाहिँ यो हेर्नु त पहाडहरू कस्तो रमाइलो छ, कस्तो दामी। ल हामी भुन्टेस कटेजमा आइपुगेका छौँ। पानी बनाउन जाने साथीहरू भेला हुँदो रहेछ यहाँ। ल खोइ त हामी यति हो। ए गाडीमा कहाँ हर्दियादेखि? ए ल हामी जङ्गल पस्यौँ। अब बाटो यस्तो अप्ठ्यारो छ, कच्ची भिरको बाटो। ल हामी निशान डाँडा आइपुग्यौँ। उकालो हिँड्दा हिँड्दा हामी पानी बनाउने टिम यहाँ पछाडि सबै आइरहेको छ साथीहरू। ए निशान डाँडा बरपिपल स्कुल डाँडा भन्छ यो स्कुल उ यहाँ छ, यो टेम्पूभन्दा उतापट्टि। यहाँदेखि गएर हामी मुक्तिला हुँदै सुबानटार निस्किनेछौँ। निशान डाँडा र मुक्तिला जोड्ने यो सुपाडे खोलाको फलामे पुल आयो। यो पुल चाहिँ सानो छ, मान्छे अनि बाइकसम्म चाहिँ हिँड्छ यहाँ, बाइकसम्म चाहिँ हिँड्छ यो पुलमा, यो फलामे पुल। अब हामी सुपाडे खोला तरेर अब मुक्तिला हुँदै सुबानटार पुग्नेछौँ। हामी यो खार खोलामा आइपुग्यौँ। खार खोलामा यो पहिरो आएर चाहिँ बाटो बन्द रहेछ। अघि आउने भाइहरू बाइकहरू यहीँ छोडेर यहाँदेखि पैदल गइसकेको रहेछ। हामी पनि जाँदैछौँ। यो पर ठुलो भिर, यो पहिरो झरेर सुबानटार जाने गाडीको बाटो बन्द रहेछ। यो चाहिँ खार खोला हो। यहाँ हेर्नुहोस्, यसरी यो बाटो चर्केर चाहिँ गइसकेको रहेछ। बाटो यहाँ एकदम सानो छ। हामी खार खोला तरेर अब सुबानटारतर्फ लाग्दैछौँ। धेरै उकालो बाटो छ। हेर्नुहोस्, अरू आउँदैछन् साथीहरू। यो तलको चाहिँ मनुवाटार हो। यहाँदेखि तलदेखिको चाहिँ यो मनुवाटारदेखि तलदेखि चाहिँ ठिङ्गाबारीको पुछार देखिँदैछ खैरेनी। यो हामी सुबानटार आइपुग्यौँ। यो सुबानटार स्कुल हो। कति कक्षासम्म छ भन्छ?
5 कक्षासम्म।
5 कक्षासम्म छ यहाँ यो स्कुल। हामी चाहिँ सुबानटार स्कुल आइसकेका छौँ र उकालो हिँड्दाखेरि सास एकदमै बढ्यो। यहाँ ठुलो बरपिपल छ, यो उहिलेको बरपिपल हो। यो हो सुबानटार, सुबानटार हो। यहाँ चाहिँ नेवार जाति, राई जाति र अलिक थोरै थोरै सङ्ख्यामा मगर जातिले बसोबास गर्छ। यहाँको पेसा भनेको खेती नै हो, व्यवसाय खेती गर्छ र अम्लिसो खेती पनि गर्दो रहेछ। अमला रहेछ यहाँ, साथीहरूले झटारोले अमला झार्दैछ। हुन त उकालो हिँड्दा हिँड्दा तिर्खा लागेर मुख सुकिरहेछ। ल झार्यो अमला, अब खाइन्छ।
उकालोमा एकदम मुख सुकेको थियो, अब यो अमलाले चाहिँ मुख रसिलो बनाउँछ। अझै हामी पुग्नु धेरै छ, भर्खर आधी हुँदैछ। अहिले हामी सुबानटार कटेर वाइमा खोला तर्दैछौँ। अब हामी वाइमादेखि पारी, यो पल्लो त के पो भन्छ भान्जा? पल्लो गाउँ के भन्छ? हामी वाइमा तरेर अब राजभँडार भन्ने ठाउँ जाँदैछौँ। ल बाटो नभएर यहाँ अहिले हामी यता र उता बाटो खोजी हिँडिँदैछ। बाटो भुलियो, बाटो छैन, भुलियो भन्दा नि बाटै छैन, बाटो खोज्दै हिँड्दैछौँ। अझै तल हो। यस्तो जङ्गलमा भिरमा पस्यो, यहाँदेखि उता जाने छैन। अबुई हेत्तेरी बाटो भुलेर जाउँ। तलैबाट जाउँ, तल रहेछ तेर्सो बाटो, यो पहिरोभन्दा अलिक तल रहेछ। बाटो त यस्तो रहेछ, तेरिका बाटो। ए हो गाँठे सिस्नो कि के हो, पोल्यो त हौ। सिस्नो छ ला, हो त रहेछ। ए सिस्नो झ्याम्मै हाने मलाई त। हट, अलि छिटो छिटो, एक्लै पो छोडियो त हौ। छिटो छिटो जानुपर्छ जङ्गलमा। यहाँ त फेरि भालु पनि लाग्छ भन्थ्यो, भालुदेखि नि सावधान हुनुपर्ने छ। यो एकदमै एकदमै घारीभित्र पसेका छौँ हामी। यस्तो छ यो घारी, ल हेरौँ, यस्तो घारीभित्र छ। यहाँ त भालु लाग्छ भनेर भन्छन्, डरसरी हिँड्नु परेको छ यस्तो घारीमा। ल के भयो भान्जा? ए यसरी ल तेरिका पानी बनाउन आएको यस्तो जङ्गलको यात्रा भयो, एकदमै डरमर्दो, बाटो पनि डेन्जर डेन्जर। म त दुख्दैछ हौ कुइना, केही त भएन, हल्का स्क्र्याच भएछ, ठिकै छ यतिको। घोर्ले भिर अब हामी छिट्टै पुग्दैछौँ। सेरा खोला अब निस्किनु आँट्यो। सेरा खोला घोर्ले भिर पनि देखियो यहाँदेखि। घोर्ले भिर भनेको यो एकदमै ठुलो छ घोर्ले भिर पर्यो। यहाँ पनि बाटो छैन, यहाँदेखि एकदम छाँगा ढुङ्गै ढुङ्गा छ, चिप्लो ढुङ्गा, तल खोला, यता यत्रो रुख झरेको रहेछ पहिरोदेखि, पहिरोमा छैन बाटो। अब चारपाउ टेक्दै हिँड्नुपर्ने। ओह आमामामा, यो खोला झर्नु निकै गाह्रो छ हामीलाई, लास्टै डर लाग्यो। यस्तो छ माथि उकालो बाटो भिर। ओ भान्जा त्यहाँ लट्ठी टेकेर जाँदैछ, यता तल खोला, यत्रो यत्रो ठुल्ठुलो ओडार छ। म त यस्तो डर लाग्यो यो ओडार देखेर त। म त यहाँ तल आएको थिएँ, फेरि माथि नै लागेँ साथीहरूसँग, डर लाग्यो एक्लै। आमा, यो भिरदेखि लगेको छ, यस्तो छ भिर। ओह,
यही हो घोर्ले भिर। यो घोर्ले भिर एकदम ठुलो छ, अग्लो छ, मान्छे जानु सकिँदैन। र पनि यस्तोबाट चाहिँ पाइप एकदम तन्काएको छ वारिपारीदेखि, एकदम खतरा हो। यसको नाम चाहिँ घोर्ले भिर किन हुनु गयो भन्दाखेरि उहिले यहाँ एक जोडी घोरल बस्थ्यो अरे, यो भिरमा एक जोडी घोरल बस्थ्यो अरे। त्यस कारणले गर्दाखेरि यो पहिरोको नाम चाहिँ घोर्ले भिर राखेको भन्ने चाहिँ बुढापाकाको भनाइ छ। अब सायद होला, हेर्दाखेरि नि यस्तो छ। अब हामी अझै यो घोर्ले भिरदेखि अझै माथि जानुपर्छ। गल्ली अब 10:30 भयो, अब खाजा खाने हो। अब हाम्रो खाजा खाने कार्यक्रम भयो।
म अलिक रोगी पनि छु, त्यही भएर औषधि खाने बेला भयो। अब
खाजा खाने हो, अरू पनि बेला लाग्दैछ। म चाहिँ यो खोलामा खाने भनेर। ल मेरो पानी अघि त ल छपिरहेछ, पोखेछ सबै, सबै पोखेछ। अँ। सबै गइगयो। अब खाजा खाने कार्यक्रम। यो खोलामा त्यसै खानु हुँदैन, खोलामा
चढाउनु पनि पर्छ भाइ, केही नलागोस् है। हामीले आज खोलामा आएर खाना खाइएको छ।
लो बर्बाद गरेको रहेछ यत्रो ढुङ्गा, यो माथिदेखि पहिरोदेखि झरेर यो यत्रो ढुङ्गाले चाहिँ किच्याएको छ हाम्रो पाइप।
लगभग 4 इन्ची छिरो।
2-2.5 इन्ची जस्तो रहेछ।
सानो धेरै सानो भइगयो नि त।
ल अब हाम्रो पानी बनाउने टोली सबैजना यो खोलामा हामी जम्मा भइसकेका छौँ। एक ग्रुप चाहिँ माथि सिरानदेखि नै हर्दिया हुँदै गयो भन्ने सुनियो। अब पानी चाहिँ जोड्ने काम चाहिँ यो घोरले भिरसम्म ल्याइयो। पानी बनाएर अब सबै हाम्रो ग्रुपहरू यो खोलामा जम्मा भइसक्यो। यो घोरले भिर हो। अब हामी आजलाई चाहिँ यति नै, अब हामी घरतिर लाग्नेछौँ र आजको भिडियो यहीँ नै समाप्त भएको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। हस् त, हेरिदिनु भयो, धन्यवाद।